थियो, रुने थिए म मात्रै पराई तिमी भएको दिन। तिमी गयौ खुसी।
कोमल मुटु बने पनि पत्थर सम्झी कहिले निक्लन नमिल्ने गरी तिमीले बाँसेर गएको सोल रूपी पल पल सम्झिरहने अरिँदै घाउको ढोपहरूलाई सान्त्वना दिँदैछु आज। खै के भनेर सम्झ्यौ तिमीलाई, किन के को लागि याद गरौँ तिमीलाई थाहा छैन, किनकि म त फेरि कल्पनामा पो डुब्ने गर्छु। म सोध्छु, मलाई लाग्छ पनि तिमी अब मबाट धेरै टाढा भएर आफ्नो सहयात्रीको साथमा रमाइरहेकी हुनेछौ। फेरि पनि किन यो पापी मनले तिमीलाई नै पर्खिरहन्छ, तिम्रो प्रतीक्षामा सधैँ सधैँ टोलाइरहन्छ। यी मेरा नयनहरू थाकिसके अब तिमीबाट मात्र होइन नानु, अब त म आफ्नो जिन्दगीबाट नै थाकिसके। खै पलाएनन् मेरा जिन्दगीमा नौलापनहरू कहिले। समयले धेरै बसन्त पार गरे पनि कहिले फेरिएनन् मेरा जीवनका पालुवाहरू। ठिकै छ, मेरो भाग्य नै यस्तै थियो, म के नै गर्न सक्छु र। न त तिम्रो मायाको प्यास मेटिन्छ, न त अरू कसैसँग नाता मिल्छ। मेरो यो भिडमा पनि तिम्रो नै आभास भइरहन्छ। कति धेरै बाचा गरेँ तिम्रो याद मेटाउनलाई, खै तर तरङ्ग बनेर मेरो सामु आइपुग्छ। जहर मात्र पिउन सकिन, बाँकी त सबै सेवन गरे तिम्रो यादमा, तर पनि तिमीलाई भुल्न सकेन, तिम्रो माया बिर्सन सकिन मैले। हाम्रो मायाको लागि हामीले, तिमीले र मैले गरेको संवेदना सम्झँदा त काँच फुटे झैँ हुन्छ, अनि एकाएक व्यथाहरू बल्झेर आउँछ, धेरै छताछुल्ल बन्छ अनि कम्पन पैदा हुन्छ। नानु, एउटा कुरा नबुझ्नु कि तिमीले म तिम्रो खुसीमा वज्रपात गर्ने भनेर आएको, तर त्यो कदापि पनि नसोच्नु, म त केवल आफ्ना व्यथाहरू पोख्न मात्र चाहन्छु। लागोस् सानो जिन्दगीमा तिखो तीरहरू मेरै जिन्दगीमा लागोस्, तिम्रो पुष्परूपी भावनामा कालो बादलको छाया तक नपरोस्। को हो यो, के हो, कसको बारेमा कुरा गर्दैछ, को मान्छे हो मेरो बारेमा कुरा गर्ने भनेर नसोच्नु नानु। कुनै दिन हाम्रो, तिम्रो र मेरो जोडीको प्रशंसा हुने गर्थ्यो। धेरै दिनहरू गयो, पल पल जिउँदै मरेर गयो नानु। उजाड मरुभूमिमा भए पनि सपना देख्ने गर्थे, त्यो पनि क्षितिज पहाडीको देशमा लग्यो। सारा टुक्रिएको सपनालाई खरानी बनाएर कालो बादल सँगसँगै हावाको बेग सँगसँगै लग्यो। अब त विश्वास छ नानु मलाई, याद गर्नु बाहेक अरू केही पनि छैन मलाई। छैन मेरो कुनै चाहना, एउटा रहेन अब मेरो कुनै रहरहरू। नानु, मोड्दैछु जीवनलाई, उही सबै कुराहरू समाप्त हुने आफ्नो देशतिर जाँदैछु नानु। यो मरुभूमि ठाउँ छोडेर तिमीबाट सदा सदाको लागि टाढा हुँदैछु। तिम्रो जीवन सधैँ सधैँ खुसीले भरिपूर्ण होस्, सधैँ सधैँ तिम्रो जीवनमा खुसी नै खुसी होस्, दुःखको अलिकति पनि तिमीलाई अनुभव नहोस् भन्दै यही तिमीलाई अन्तिम शुभकामना व्यक्त गर्न चाहन्छु। उही तिमीलाई सधैँ सधैँ माया गरिरहने तिम्रो मान्छे।
जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई। हो जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई। मैले भन्दा धेरै माया गर्यो